खुसी व्यक्त गर्न चाहन्छु। हामीलाई आनन्दको अनुभूति पनि भएको छ। आगामी दिनमा पनि यसलाई निरन्तर नै दिन पाऊँ भन्ने हामीलाई एउटा सानो सहयोग छ। साथै यो शुभ अवसर प्रदान गरिदिनु भएकोमा यस सिद्धार्थ बाल गृह र जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र मैले आज यो उसमा मैले सानो कुचीलाई देखाएको छु र यहाँ मैले सुनेको पनि छु, 20 महिना क्या जस्तो लाग्छ मलाई। र हामीबाट नेपाल प्रहरी श्रीमती सङ्घबाट अब अहिले त स्कुल हाल्ने बेला पक्कै पनि भएको छैन। 3 वर्ष पुगेपछि मैले अहिले आउँदा आउँदा पनि मैले यसो विचार पनि गरेँ, हामीले यसलाई जहाँ पनि श्रीमती सङ्घबाट जहाँ बाढी पीडित अनाथ आश्रममा सहयोग गर्दै आएछ र अझै पनि यसलाई निरन्तर दिँदै जान्छौँ भन्ने हामीलाई आशा पनि छ र हामीले गर्दै पनि गइरहेको पनि छौँ। यहाँहरू सबैलाई पनि थाहा होला। र अहिले मैले उहाँ कमल मामाले भनेको मैले अनि थाहा पाएँ र मैले यसो विचार पनि गरेँ। अनि हाम्रो यहाँको अध्यक्ष 5 नम्बर प्रदेशको अध्यक्षज्यूसित पनि सल्लाह गरेका थिएँ र हाम्रो यो दाङमा हाम्रो पुलिस स्कुल छ, त्यहाँ 3 वर्ष पुगेपछि उसको स्कुल हाल्ने बेला पनि हुन्छ। हामीले पूर्ण रूपमा सहयोग गर्छौँ त्यो बच्चाको लागि। त्यहाँ होस्टेल राखेर पढाइदिने भन्ने मलाई ठुलो इच्छा पनि जाग्यो र मैले त्यो उसको लागि गर्छु पनि। 3 वर्ष पुगेपछि सायद अध्यक्षज्यूको म्यामले पनि उहाँले हुन्छ भन्ने कुरा भएको छ। मैले पनि त्यो बच्चालाई फुल्ली सपोर्ट गर्छु। 3 वर्ष भएपछि त्यहाँ होस्टेल राखिदिन्छु हाम्रो पुलिस स्कुलमा। यही भन्दै मेरो आजको मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद। नमस्कार।